हो यो।
धरान वार्ड नम्बर 13 को
हाम्रो त्यो वार्ड नम्बर 13 को 9 क को जग्गा रोका सम्बन्धीमा
बाँझेगारा नौको जलाधारको नामबाट रोकिएको जुन जग्गा छ, त्यो जग्गा चाहिँ जलाधारको जग्गा जलाधारमै रहोस्, सुरक्षित रहोस्, जलाधारदेखि बाहेकको जग्गा चाहिँ फुक्का र कारोबार गर्न पाऊँ भन्ने विज्ञप्ति पत्र बुझाउन आएका छौँ।
13 को बासिन्दा हामी पनि सबै छौँ त्यहाँ जलाधार क्षेत्रमा।
हामीले अहिले मालपोत कार्यालयलाई ज्ञापन पत्र बुझायौँ। अब यहाँ धरान उपमहानगरपालिकामा बुझाउन लागिरहेका छौँ। भूमि व्यवस्थापन तथा मालपोत कार्यालय धरान सुनसरीमा बुझाएको ज्ञापन पत्र नगरपालिकामा हामीले यहाँको समक्ष प्रस्तुत गर्न चाहेको। सर्दु जलाधार क्षेत्र बाहेकका जग्गा फुक्का सम्बन्धमा उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 13 मा पर्ने साबिक बाँझेगारा नौको नक्सा अनुसारको सर्दु जलाधार बाहेकको बाँझेगारा नौक सबै जग्गाहरू रोका रहेकोमा जग्गा पास नभएकोले गर्दा जग्गा खरिद बिक्री उच्च कारोबार रहेकोले गर्दा हामी यस क्षेत्रका सर्वसाधारण जग्गा धनीहरू धेरै ठुलो मार्कामा परेका छौँ। प्रथमतः बाँझेगारा नौकामा पर्ने जग्गाहरू मध्ये कुन कुन जग्गाहरू सर्दु जलाधारभित्र पर्ने हुन् सिमाना लगाई सर्दु जलाधार क्षेत्र बाहेकका जग्गाहरूको रोका 3 दिनभित्र अविलम्ब फुक्का गराइ पाउन जग्गा धनीहरूबाट गठन गरेको सङ्घर्ष समितिको तर्फबाट यो ज्ञापन पत्र पेश गरेका छौँ। साथै यो अवधिसम्ममा पनि रोका फुकुवा नभए चरणबद्ध आन्दोलन गरिने बेहोरा समेत अनुरोध गर्दछौँ। हामीले सम्बन्धित सन्दर्भमा नगर प्रमुखज्यू धरान उपमहानगरपालिकामा हामीले बोल्न थाल्यौँ। इलाका प्रशासन कार्यालय, नापी कार्यालय, इलाका वन कार्यालय, जिल्ला समन्वय समिति सुनसरी, धरान खानेपानी व्यवस्था बोर्ड र धरान वार्ड नम्बर नगरपालिका वार्ड नम्बर 13 रहेका छौँ। र हामी सङ्घर्ष समितिमा अहिले गठित समितिमा संयोजक हरिबहादुर कार्की मापे, तारा गोले, उर्मिला परियार, खेमराज गुरुङ, राजु राई, गोकर्ण लिम्बू, सुमन महर्जन, स्वयं श्रेष्ठ, बमबहादुर कटवाल, स्वयं कोयल तामाङ भनेर हामीले अहिले समिति गठन गरेका छ। र अहिलेसम्म हामीलाई प्राप्त भएको दस्तखत जतिजना नै अहिले हामीलाई यो जग्गा चाहिँ फुक्का हुनुपर्छ भनेर दिनुभएको छ। जग्गा धनी धेरै हुँदाहुँदै पनि अहिले आजका मितिसम्म प्राप्त भएका दस्तखतहरूलाई हामीले यहाँ फालबद्ध गरेर नगर प्रमुखज्यू समक्ष पेश गर्न लिएर आएका छौँ। र यो चाहिँ हामीले हस्तान्तरण गरेर र त्यसो यसलाई चाहिँ सार्वजनिक जाओस् भन्ने हाम्रो आग्रह हो।
हुन्छ, हस्, धन्यवाद। बसौँ है, बसौँ न। 9 क यो तपाईँहरूको कहाँदेखि कहाँसम्म रोका अहिले भएको छ? भूगोलगत हिसाबले भन्दा चाहिँ क्या, म चाहिँ यो यसको बारेमा त्यति धेरै ज्ञान छैन मलाई चाहिँ, यो जग्गा सम्बन्धी चाहिँ।
जति अहिले निवेदन लगाउँदाखेरि चाहिँ त्यो निवेदन पढ्नको मौका प्राप्त भएको थियो। त्यसमा बाँझेगारा नौको चाहिँ कुन कुन किताब हो भनेर सट्टा भनेर दिएको कुन र कुन होइन भनेर अभिलेख अस्पष्ट रहेको हामीले त्यहाँ निवेदन प्राप्त गरेका छौँ भने चाहिँ त्यसो भएको हुनाले बाँझेगारा नौको मध्येको हामीसँग रहेको बाँझेगारा नौको मात्रै त्यो बाहेक हामी छोएको पनि छैनौँ। बाँझेगारा नौको मात्रै भएको हुनाले बाँझेगारा नौका पनि सबै जग्गा नभएर जहाँनिर आमगाछी एरिया हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। आमगाछी एरिया हो वा होइन भन्ने कुरा हामीले भन्नुभन्दा पनि प्राविधिकले भनिदिए राम्रो हुन्छ भन्ने हाम्रो आग्रह हो। त्यसो भएको हुनाले यसलाई यही जग्गा हो र यति चाहिँ पुग्नुपर्छ भन्ने कुरा होइन। हामी सिमाना लगाउनलाई हाम्रो क्षेत्रबाट सहयोग पुर्याउन हामी तयारी छौँ। कति सिमाना हामीले कुन कुन सहयोग गर्नुपर्छ सिमाना लगाउनको लागि र हाम्रो क्षेत्रबाट कुन सहयोग गर्दाखेरि यो राज्यको सम्पत्ति सुरक्षा हुन्छ र हाम्रो पनि न्यायिक निकास हुन्छ, त्यही चाहन्छौँ हामी चाहिँ।
के अरे व्यवस्था तथा मालपोतमा गइसक्नुभयो। अब यो निकै लामो विषय छ होइन, यो चाहिँ नै रोका भएको पनि निकै भइसक्यो। अब यसलाई हामीले चाहिँ नि के कति चाहिँ हो त, जलाधार कहाँदेखि कहाँ हो त भनेर सीमाङ्कन गर्नुपर्छ भनेर मैले कुरा चाहिँ उठाइराखेकै छु। अब यहाँहरूले 3 दिनभित्र अविलम्ब भन्ने खालको आयो। अब यो 3 दिनभित्र नै चाहिँ होला या नहोला भन्ने चाहिँ फेरि मैले भन्न सकिनँ। यो विषय चाहिँ तपाईँको चाहिँ विशेष गरी यो नापीले नै गर्छ भन्ने कुरा आएको छ। हामी पत्र चाहिँ अब यो यसको आधारमा पत्र चाहिँ हामी लेख्छौँ सर है, ल यस्तो यस्तो आयो, के गर्नुपर्ने हो होइन। अब जनताको निजी सम्पत्ति रोका भएको पनि देखियो, यही हो नि त गुनासो होइन त है। कतिले चाहिँ सट्टा भर्ना पाइसकेको भन्ने पनि आयो, अनि त्यसले फेरि ओगटेर बसेको भन्ने पनि आयो। अनि ल ठिक्क तपाईँ पनि आइपुग्नु भएको छ, ल यसो बसौँ न यहाँ। के अरे त्यसो भएको कारणले गर्दा यसको बारेमा अब त्यो रेखाङ्कन सीमाङ्कन गर्ने चाहिँ फेरि हामीले हाम्रो अधिकारभित्र परेन नै त्यो चाहिँ होइन, त्यो चाहिँ उसैले गर्छ। तर यस्तो यस्तो आयो, अब के गर्नुपर्ने हो, काम गर छिटो भनेर चाहिँ हामी पत्र पठाउँछौँ है, हामीले त्यही हो। र यो 0 पोइन्टसम्म रोकिएको छ भन्ने कुरा सुन्छु हो, 0 पोइन्टसम्म
0 पोइन्ट अलिक माथि वडा कार्यालयसम्म, ढाडदेखि तल अलिकति, खोलादेखि खरेदेखि यता पूर्वपट्टि, अनि ढाडदेखि माथि चाहिँ कहाँसम्म भन्नुहुन्छ भने
13 नम्बरको वडा कार्यालय।
शिखरबासम्मै जान्छ।
शिखरबासम्म जान्छ।
शिखरवाससम्म जान्छ।
कुल्ती पाउनेले मोहर चाहिँ पाएर छ, उनीहरूले उम्रिरहेछ। तर अब हामी
त्यो चाहिँ फेरि कस्तो रहेछ भने त्यो ब्लक ब्लक हुँदो रहेछ क्या जग्गाको चाहिँ नि, एउटा पुरै भेगै हुँदो रहेछ नि त।
हजुर सर,
नक्सा नम्बर, किता नम्बर
होइन, यस्तो छ सर, सट्टा भर्न पाएको भनेको चाहिँ 7 म र 7 ग छ, भोपा 7 म र 7 ग छ, यता बाँचोबाट 9 अनि ग ख ङ छ।
त्यो चाहिँ खास सायद ग पर्छ म हो, ग र म हो, हो।
क चाहिँ अब क त अब जलाधार क्षेत्र होइन नि त, होइन? त्यसमा चाहिँ अब जलाधार क्षेत्र भनेर त्यसलाई पनि समेटेर चाहिँ सबै रोका गरिदिएको छ।
उसले चाहिँ सबै बराबर हालिदिएछ कि
म यो कुरा
अब हजुरहरूले चाहिँ त्यसमा केही कुराहरू राखिदिनु भयो हामी सघाउँछौँ। हामी त्यहाँको अब हामीलाई थाहा छ।
त्यही त हाम्रो कस्तो छ भने यस्तो छ कि सुन्नु न,
दाइ सुन, यो कुरा सानो भन्छु नि। यो कुरामा सर हामीले बुझेअनुसार जब वीरेन्द्र सरकार आउँदाखेरिको तुलनात्मक हिसाबले गर्दाखेरि त्यतिखेरको सीमाङ्कन एउटा हामीले पनि पढेका छौँ, भेटेको थियो त्यो पहिला, अहिले चाहिँ त्यो कता छ। जस्तै उत्तरखण्डमा गएर सुलीकोट अनि पश्चिम खण्डमा गएर रेटिङ होल र सिमले खोला भन्ने कुरा भएको छ र पूर्वमा गएर निशाने खोला, यो तल्लो बेडको सीमाङ्कन देखिएन। यो यसले गर्दाखेरि सबैतिर मार पऱ्यो। अर्को कुरो बाँझो र नौको हकमा प्रायः गरी बाँझो र नौको चाहिँ यो उठान क्षेत्रमा परेको देखिँदैन। जस्तै यो चाहिँ किन पऱ्यो भन्दाखेरि भोपा 7 घ ङको अनि खको बाँझो 9 खको गको व्यक्तिको जग्गा चाहिँ उतापट्टि उठान क्षेत्रमा हुँदाखेरि यता पनि परिदियो, एउटा नाम भएको मान्छेको किताबमा हाल्दाखेरि यता पनि परिदियो क्या नौकमा पनि। त्यसले गर्दाखेरि चाहिँ यो सबै मुसिरहेछ सर अहिलेसम्म। हामीले पटक पटक खानेपानी बोर्ड, त्यो नेपाल खानेपानी संस्था हुँदा पनि के भन्यौँ भने सीमाङ्कन गरौँ न, यदि हामीले कतिवटा प्रोजेक्टहरू गर्दा पनि वनलाई भन्दाखेरि वनले हाम्रो होइन भनिदिने, अनि खानेपानीलाई भन्दाखेरि जलाधारको होइन भनिदिने। अनि अहिले आएर चाहिँ हामीले पटक पटक यो जलाधारको कुराले गर्दाखेरि 3चोटि 4चोटि भइसक्यो जुन हाम्रो जग्गा रोकिएको। हामी एकचोटि पुनर्मिलनसम्म गयौँ, त्यतिखेर पनि जितेर आएको, फेरि रोका भयो, सर्वोच्चमा पनि फैसला गरेको फुका भनेर अहिले आएर फेरि रोकिरहेछ यो कुरालाई।
यो सर्दो जलाधार क्षेत्र भनेर कुन सालमा निर्धारण भयो?
बारम्बार
चार किल्ला तोक्या होला नि, त्यतिखेरको राजपत्र खोज्न सकिँदैन?
त्यो त नगरपालिकासँग हुनुपर्ने छ।
नगरपालिकासँग त राजपत्र हुँदैन। बरु त्यो बेला मालपोत कार्यालयमा, अदालतहरूमा राजपत्र टोकाउने
यो निकै पुरानै रोड हो, पुरानै।
त्यतिखेरको चाहिँ एउटा हामीले सर्वेक्षण हेर्दाखेरि चाहिँ अहिले जुन कुरा भने तिनवटा उत्तरखण्डमा चाहिँ माथिल्लो बेडमा उयो भने सुलीकोटको बेड भनेको छ, यतापट्टिको चाहिँ के अरे रेडिङ होल र रेडिङ होल भनेर तोकिएको छ। अनि उतापट्टि जाँदाखेरि पूर्वमा जाँदाखेरि निशाने खोला भनेको छ। अहिले ट्याक्कै हेर्दाखेरि पनि हामीले हेर्दा पनि मेन पानीको मुहानको क्षेत्र त्यो एरिया मात्रै भेटिन्छ क्या। यो उत्तर क्षेत्रमा जाँदाखेरि भेडाको तल्लो बेड त सबै पऱ्यो, मुहान क्षेत्रमै पऱ्यो।
अनि
तर हामीले चाहिँ बारम्बार अब यो छ हाम्रो त यो धरानतिरको यो सूर्यमार्ग एरियाहरू, शिवधारा एरिया भनेको त सहरी क्षेत्र हो नि त, यो पनि खालि बारम्बार काटिरहेको छ क्या।
बाजे
राखेको छ किनकि हाम्रो सीमाङ्कन चाहिँ क्लियर हुनु पऱ्यो। सीमाङ्कन भइसकेपछि यो विवादै आउँदैन।
आउँदैन, त्यो गरेको क्लियर गाह्रै छ त।
होइन, यो पनि
पुराना मान्छेहरूले सम्झिनु पर्यो कि
यो सीमाङ्कनको विषयमा त हाम्रो नगरपालिकासँग पनि सायद छ होला यो।
यहाँ हुनुपर्ने हो कि तपाईँको यहाँ चाहिँ हुनुपर्छ।
के भने यो जग्गा अधिग्रहण गरेको भनेको
नगरपालिका राजपत्र।
अब
जिल्ला विकास समितिले हो, नगरपालिकाले होइन।
त्यो बेला जग्गा प्रशासनका कुरा नगरपालिकामा हुँदै हुँदैन थियो।
नगरपालिका जिल्ला विकास समितिले हो, नगरपालिकाको संरक्षण दायित्व हो। र अब हामीले समन्वय गरेर काम गर्ने भने नगरपालिकाले गर्ने भन्ने कुरा मात्रै हो। त्यो दस्तावेज रहने जिल्ला समन्वय समितिसित हो, जिल्ला समन्वय समितिले निकाल्न सकेको छैन।
अब
त्यसपछि रहेको मालपोत कार्यालयले जग्गा सट्टा भर्न दिएको छ। मैले एकपल्ट जग्गा सट्टा भर्न दिएको ठाउँमा मालपोत कार्यालय बेलबारीमा त्यहाँ पनि गएको छु।
33 सालमा त जिल्ला विकासै थिएन, जिल्ला पञ्चायत सचिवालय के भन्ने थियो होला, सायद सिडिओ नै जिल्ला पञ्चायतको सचिव हुन्थ्यो।
ल के छ भने नगरपालिका धरानवासीको चाहिँ नि होइन एउटा अभिभावक संस्था, तपाईँहरूलाई दुःख हुन्छ।
विभिन्न समस्या आइपर्छ, तपाईँहरूले हामीलाई नै सम्झिनुहुन्छ, सम्झिनु पनि पर्छ। म स्वागत गर्छु तपाईँहरू आउनुभयो, तर हाम्रो क्षेत्राधिकारभित्र पर्दैन यो चिज, होइन? यति रहेछ लु, त्यहाँनिर चाहिँ नगर प्रहरी पठाएर लु यसो गर, त्यहाँ बार लगाइदेऊ, अरू चाहिँ फुका गरिदेऊ भन्ने अधिकार त छैन हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि यो तपाईँहरूको मागपत्रलाई आधार मानेर होइन हामी एउटा पत्र पठाइदिन्छौँ, होइन? र यस्तो यस्तो आएको छ तुरन्त गर्नु भनेर हामीले त्यो गरिदिन्छौँ। यो हाम्रो अथोरिटीभित्र हाम्रो चाहिँ नै होइन उसभित्र परेको भए त हामी अहिले नै पनि गरिहाल्थ्यौँ, होइन त? उपमेयरज्यूलाई पनि बोलाएर तिनीहरूले बसेर ल भनेर भन्थ्यौँ। त्यसो भएको कारणले त्यो तपाईँहरूले बुझिदिनु होला। पत्र चाहिँ हामी आजै बनाउन लाउँछौँ है, यस्तो यस्तो आएको छ भनेर चाहिँ। तर त्यो फेरि घुम्दै गएर माथि पुग्दो रहेछ, माथिबाट फेरि घुम्दै गएर यतै आउँदो रहेछ। यो चिज चाहिँ यस्तो रहेछ क्या, होइन? त्यसो छ। त्यसले गर्दाखेरि अब यो सीमाङ्कन रेखाङ्कन गर्ने भनेको नगरपालिकाले हामीले गर्न यो मिलेन, मिल्यो त मिलेन। त्यसो भएको कारणले हजुर पहल त्यही त, पहल त म तपाईँहरूलाई भन्दैछु त, यसको पत्र तपाईँहरूलाई पनि बुधार्थ यो सङ्घर्ष समितिको नाम के छ लेख्नु भएको छैन कि क्या?
पहल गर्न मिल्छ, पहल गर्न मिल्छ।
भर्खर गठन गरेको हो क्या? म तपाईँहरूको उसलाई गरेर चाहिँ हामी यो उसमा पठाउँछौँ, यो के अरे भूमि व्यवस्था तथा मालपोत तपाईँको चाहिँ उस छ होइन, त्यहाँ पठाउँछौँ।
मालपोत व्यवस्थापन विभाग
र यो हामी कहाँ पनि आइपुगेको छ भन्ने पनि हुन्छ, प्लस अलिक प्रेसराइज पनि हुन्छ हामीले पत्र पठाइसकेपछि, होइन? त्यसो भएको कारणले अब यो चिज त्यही त बडो ऊ लाग्छ क्या सम्झिँदा नि। अब रोकिदिएको छ तपाईँहरूको, अब कति सालदेखि किनबेच भएको जग्गा हो ती, होइन? ती निजी सम्पत्ति नै हो नि तपाईँहरूको, होइन? सबै जिरो पोइन्टसम्म भनिसकेपछि त सबै भयो।
जुजु बाजेको पालोदेखि हो त्यो।
अनि
जुजु बाजे, जेठो बाजे, बाजे, जस पाँच पुस्ता पुग्यो।
अनि अख्तियारले पनि भित्रभित्र अनुसन्धान गरिराखेको होला होइन यो विषयमा भन्ने सुनिरहेको छु मैले।
फैसला गरिदिइसकेको नि मेरो सर पहिल्यै।
होइन, अख्तियारले यस्तो छ क्या, सुन्नु न, यस्तो छ, के भएको छ भने नि, के भएको छ भने म तपाईँहरूलाई जानकारी गराउँ।
अख्तियारले त छैन।
अब जस्तै हाम्रो जग्गा रोकियो भनेर तपाईँहरूले मुद्दा लगाइदिनु भएको छ होइन, सरकारलाई मुद्दा त लाउनु भएको छ, तपाईँहरूले यहाँ बस्नेले नलाए पनि कतिले लगाएको छ क्या। यस्तै मैले विचार गर्दा 65 जनाले कि कतिले लगाएको छ भन्ने सुनियो है, एक्ज्याक्टली त्यति नै भन्नुभएको जस्तो लाग्यो, एकचोटि फोन वार्ता भएको थियो। अनि त्यो 65 जनाले लगाएको मुद्दाको प्रतिवाद त फेरि गर्नुपर्छ सरकारले, अनि त्यसलाई चाहिँ तपाईँको इन्भेस्टिगेसन भइराखेको अवस्था पनि छ, अनुसन्धानको क्रममा रहेको कारणले गर्दा पनि यो अलि ढिलासुस्ती भएको होला। अब तपाईँहरूलाई चाहिँ नि होइन, अब त्यो किनबेच गर्न अथवा चाहिँ नि होइन राखेर ऋण लिन गाह्रो भइराखेको अवस्था चाहिँ छ होइन। अब घर अब कति खाली जग्गा होला, त्यहाँ घर बनाउने कि नबनाउने भन्ने कुरा पनि होला होइन। त्यस्तो रोका भएकोमा सिफारिस पनि नमिल्दो हो, यो भइराखेको होला, तपाईँहरूलाई अप्ठ्यारो चाहिँ भइराखेकै छ। त्यही पनि हामी एउटा चाहिँ गरिदिन्छौँ होइन। र तपाईँहरू अब को दुःख र पीर व्यथामा नगरपालिकाले एक्लै गर चाहिँ हामी भन्दैनौँ। अब जस्तै बराहमा पनि है, हुन त बराहले अब के कारोबार गर्यो कसो गर्यो भन्ने सबै मोनिटर नगरपालिकाले गरेर आउनुपर्ने थियो, विगतमा गरिएन छ, मिस्टेक त भएकै पनि हो। अब चाहिँ साँच्चै त्यो गर्नुपर्छ है लक्ष्मीजी। बडा यो जति पनि छ नि सहकारीहरू, तिनीहरूको कारोबार के छ भन्ने अलिकति क्लियर मोनिटरिङ गऱ्यौँ कि के हो हामीले, फेरि अर्कोले पनि फसाउँछ अनि यहीँ आउँछ उफ्रिनु चाहिँ होइन। अनि नारा लाउनु त यहीँ आउनुहुन्छ, अस्ति पनि लाएर जानुभयो
यो सब हुनै नदिने त्यो के छ सर यो नीति नियम नि हाम्रो यो?
होइन। तर सबै कुरा हाम्रो अधिकारभित्र पर्दैन क्या, मेरो मतलब चाहिँ बुझ्नुभयो नि कुरा है। हाम्रो अधिकारमा परेको भए त अहिले म ल ल यसो गएर त्यहाँ ऊ घेरा पारा लौ, त्यहाँ डोरी टाँगा भनिहाल्थेँ, म त त्यति धेरै काम गर्ने मान्छे हो है।
होइन, गर्नुपर्छ त्यसो भए।
तर अब मेरो हातमा छैन, मैले गरिदिने चाहिँ अब ल माथि गर है भनेर भन्ने।
सरले त्यति चाहिँ गर्नु होइन। तपाईँले जस अब यो जलाधार क्षेत्र भनेर
फेरि पहिला पहिला अब अभियानको बेला जस्तो भिडियो बनाउनु पनि मिलेन, लाइभ भएको कुरा गर्थेँ नि पहिला त, त्यो पनि मिलेन क्या अहिले त, गाह्रो छ।
जलाधार क्षेत्र भनेर तपाईँले चाहिँ यहाँनिर अब नगर प्रहरी पठाउनु रोकारोकी चाहिँ गर्नु नमिल्ने त हुँदैन।
संरक्षण गर भनेर होइन, त्यो क्षेत्रमा हाम्रो पनि जग्गा जमिन छ होइन, के कारणले किन र कसरी भयो भन्ने कुरा तपाईँले पनि यसो।
मुहान क्षेत्र, त्यो क्षेत्रमा तपाईँहरूको जग्गा छ र?
हजुर, तपाईँहरूको पनि हो।
होइन, त्यो जहाँ हामी आफगासी पठाएको छौँ, एकछिन एकछिन एकछिन, जहाँ आफगासी के अरे आफगासी त्यो जङ्गल एरिया छ, त्यो जङ्गल एरियामा तपाईँको जग्गा छ?
प्लस पोइन्ट हुने छैन छैन।
ए त्यसो हो भने चाहिँ
त्योसँग टाँसिएको जग्गा हाम्रो हो नि त।
ए त्योसँग त आयो कि मैले भनेको चाहिँ ए होइन होइन,
संरक्षण गर्नु पठाउने भनेको भनिसकेपछि त्यता हाम्रो रोका भएको पनि तपाईँले हेर्ने त कर्तव्य त तपाईँको पनि हो।
त्यही भएर त यहाँ बस्या हो त हामी, होइन र?
त्यसको लागि तपाईँले अलिकति पहल गरिदिनुहोस् न।
त्यही भएर छलफल सुन्या हो त, त्यही भएर सुन्या हो।
तपाईँलाई सघाउनु पर्ने कुरामा हामी सघाउँछौँ क्या, हामी छौँ त्यहाँ।
फेरि तपाईँहरू अलिकति उसमा जानुभयो, अलिकति उसमा जानुभयो, किनभने नि सुन्नु है यहाँ,
अहिले कुरो उठ्यो, अहिले अलिकति ठ्याक्क कुरो उठ्यो एउटा
अब सुन्नु है यहाँ, सुन्नु है यहाँ, सुन्नु है यहाँ, जलाधार संरक्षण गर्दैन नगरपालिकाले सरकारले भन्ने कुरा चाहिँ होइन फेरि है, गर्छ। तर त्यो भइरहँदा तपाईँको निजी जग्गा रोक्न लागेको त नगरपालिकाले त होइन कि नगरपालिकाले रोक्नु भनेर कुनै पत्र छ तपाईँहरूसँग? त्यसो भने हामीले करेक्सन गर्छौँ आफ्नो एक्सन।
नगरपालिकाले रोक्नु भनेको चाहिँ होइन, यो
कसले चाहिँ रोक्न लागेको हो त मेयर साहब भन्ने कुरा हाम्रो चाहिँ एउटा प्रश्न।
होइन,
जिज्ञासा
हजुर,
त्यो फाइन्ड आउट गरौँ कसले लगाएको हो नि त, कसले लगाएको हो त?
हो, यही हामी हिँडिरहेको छौँ।
त्यही त दिनु चाहँदैन, मालपोतमा हामी गयौँ, हाम्रो असली यो जनताको दुश्मन के को
हामीले चाहेको पनि त्यही हो नि सर।
खोइ हामीले सुन्नु न, सुन्नु न, नगरपालिकाले एकछिन एकछिन सर,
बारम्बार हामीलाई घटिन्छ भन्ने कुरा होइन होइन। यो कुरा त कृष्णनारायण पलिके
लड्नु गयो भने अहिले 20
धरान उपमहानगरपालिकाले त्यो जग्गा रोक्नु भनेर नालिस गरेको अथवा कहीँ कतै पत्र लेखेर आदेश दिएको त्यस्तो प्रमाण त कसैसँग छैन होला।
हामीले त्यो उठाएको पनि छैन, त्यो कुरा गरेकै छैन।
हो, छैन। त्यसो भएको कारणले मैले भन्दैछु, मैले एकछिन एकछिन मैले के भन्दैछु भने त्यसो भएको कारणले गर्दाखेरि अब यो टोटल्ली नगरपालिकाले यस्तो गरायो भन्ने खालको आधारै छैन।
प्लिज म सरलाई मैले अनुरोध गरेँ
अब फेरि सरकार भनेको चाहिँ को हो भन्ने प्रश्न नै आयो। त्यसो हुँदा त नगरपालिका पनि हो। त्यही भएको नाताले चाहिँ मैले भन्दैछु यो सम्बन्धित निकायलाई छिट्टो रेखाङ्कन सीमाङ्कन गर भनेर हामीले चाहिँ यहाँबाट एउटा आदेशपत्र दिने मैले भनेको यो हो क्या,
त्यसमा हामी सघाउँछौँ।
अनि त ठिकै हो।
होइन? तर के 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 भन्दा चाहिँ बा कुरा अलिक कता मोडियो कि भन्ने लाग्यो।
दिएको छ यो यसरी चाहिँ त्यसो नभइदियोस्।
गरेर आएको हो नि त। यो चाहिँ दोस्रो पल्ट हो हामी फेरि पीडामा परेको।
अनि साथै मेरो साथीले चाहिँ प्रष्ट हुने गरी गरिदिनु भयो भने हामीले
एउटा कुरा त हामी 13 नम्बर बासी धरानको माथिल्लो बेल्डा बस्ने हामी बासी भएकोले कारणले गर्दाखेरि सबैभन्दा पहिलो प्राथमिकता मुहान क्षेत्रको संरक्षण हामी आफै गरिरहेको छौँ अहिलेसम्म पनि।
ठिक छ, ठिक छ,
पहिलो कुरा यो किन भन्दाखेरि पल्लो बेडको लागि त्यति साह्रो पानी चाहिन्छ उयो छ, तर त्यहाँनिर संरक्षण गर्ने को 13 नम्बर बासी पनि माथिल्लो बेडको मान्छे भोलिको दिनमा कसैले बिगा गर्दा पनि तलबाट त जाँदैन, 24 घन्टा प्रहरी प्रशासन त बस्दैन, त्यहाँ त हामीले नै संरक्षण गरेको छौँ भने हामीलाई नै मार किन, हामीलाई किन मार जहिले पनि।
गर्नुपर्छ, सबैको दायित्व हो नि, गर्नुपर्छ। हो, गर्नुपर्छ। अब त त्यहाँ जहिले पनि प्रहरी बस्छ, त्यहाँ स्थायी रूपमै बस्छ प्रहरी अब चाहिँ सबै। तर मेरो भनाइ चाहिँ यस्तो छ, तपाईँहरूको मन दुखाउ कहाँ छ भने अब माथि रोक्नुपर्ने तल 0 पोइन्टसम्म हाम्रो जग्गा रोकियो, घर रोकियो भन्ने हो, मैले बुझेको छु होइन। त्यसमा चाहिँ अब हामीले के गर्ने भन्दाखेरि चाहिँ जलाधार चाहिँ कति हो त भन्ने चाहिँ अब हामीले डिमार्केसन लाइन, बोर्डर लाइन तय गर्नुपर्छ। त्यो बोर्डर लाइन तय गर्ने व्यक्ति भनेको चाहिँ हामी होइनौँ, फेरि त्यो भनेको चाहिँ त्यही सम्बन्धित निकाय जसलाई तपाईँले आज होइन गर्नुभएको छैन, हामीलाई त बोधार्थमा ध्यान दिनुभएको हो, त्यही तपाईँको निकायले निर्कल गरिदिनुपर्छ होइन र, निर्कल गरिदिनुपर्छ। त्यसमा हाम्रो सहयोग रहन्छ, सरकारको सहयोग उहाँलाई रहन्छ।
एउटा
त्यसो हो।
सर्दु जलाधारको संरक्षण क्षेत्र दायित्वको अहिले हामी नगरपालिकामा आयौँ। नगरपालिकाले संरक्षण क्षेत्र दिने जलाधार हो या खानेपानी बोर्डले संरक्षण गर्ने जलाधार हो, जिल्ला समन्वय समितिले संरक्षण गर्ने जलाधार हो, सङ्घीय सरकारले संरक्षण गर्ने जलाधार हो। त्यो सम्पत्तिको संरक्षण दायित्व त्यो हस्तान्तरण कसले गर्ने?
जलाधारको
मात्रै हामी अन्तिम पोइन्टमा आउने भयो क्या। किनभने नगरपालिकाले नगरपालिका हस्तान्तरण गरेको संरक्षण दायित्व मात्रै रह्यो, सरकारले अधिग्रहण गरेको सम्पत्ति अधिग्रहण सङ्घीय सरकारको अधीनमा रह्यो, सम्झेन।
यस्तो छ, संरक्षण
अब अहिले प्रश्न के हो त भन्दाखेरि यो संरक्षण यति चलाउने यो यति जग्गा छुट्यो, जग्गा छुट्यो, अलग्गै भयो, मान्नु एउटा प्याकेज बनाऊ, तर त्यो जग्गाको संरक्षण कसले गर्ने, त्यो सञ्चालन ढङ्ग कस्तो हुने, त्यसको कार्यविधि के हो?
त सबैको गर्नु
यो रणहुल्लो गरिरहेको स्थिति त हो नि त।
यस्तो हुन्छ।
अब अहिले हामी नगरपालिकामा आयौँ, नगरपालिका हामी गरिदिन्छौँ भन्नुभयो, तर नगरपालिकाको सम्पत्ति हो कि होइन त्यो?
हो, मैले तपाईँलाई यता सुन्नु न राजु, यतै के छ भने नि, संरक्षण गर्ने दायित्व सबैको हुन्छ है।
के आधारले भन्ने कुरा आयो, के आधारले हो भन्ने कुरा आयो यहाँ? अब संरक्षण एउटा पाटो हो।
सुन्नु न, जस्तै एउटा उदाहरणले त्यो हाम्रो अगाडिको सडक, त्यो संरक्षण गर्ने दायित्व तपाईँको होइन हो, सफा गर्ने दायित्व, संरक्षण गर्ने दायित्व सबैको हो। तर भोगचलन गर्ने अधिकार भनेको चाहिँ फरक कुरा हो, होइन? अब संरक्षण गर्ने दायित्व जिल्लाको पनि हो, हाम्रो पनि हो, न के अरे हो तेह्रवासीको पनि हो। संरक्षण गर्नु के को लागि त हाम्रै लागि हो नि त, पृथ्वी जोगाउने होइन, पर्यावरण वा के अरे प्रकृति जोगाउने सबैकै हो। संरक्षण गर्ने दायित्व त सबैको हो।
यही विषयमा हाम्रो
तर यो जग्गा सुन्नु न, यहाँ सुन्नु न, मैले तपाईँलाई के भन्दैछु, यो जग्गा चाहिँ तपाईँको हो, यति चाहिँ जलाधार हो भन्ने अधिकार चाहिँ मेयरको छ त? यो नगरपालिकाको छ छैन हो? मैले भनेको चाहिँ त्यो हो।
जलाधारको संरक्षण क्षेत्र कता हो? मैले कुरा उठाएको होइन, जलाधारको के जलाधारको जग्गा छुट्टै हो, त्यसको प्रयोग त्यो भाषा चाहिँ कसले प्रयोग गर्ने?
हामीले जान्न खोजेको मेयर साहब के भने तपाईँको अगुवाईमा नगरवासीले कुरा गरिरहेछ,
मैले भन्दैछु,
प्रयोगको भाषा चाहिँ कसरी?
यो विषयलाई लिएर सर्वदलीय बैठकका
मैले तपाईँ
नगरको चाहिँ अधिकार छैन अरे, पढ दिने अधिकार त हुन्छ त।
छलफल गर्नुहोस्, कुन कुन निकायसँग जाँचबुझ गर्दाखेरि हामीले न्याय पाउँछौँ।
ठिक छ, सर्वदल सुन्नु
हो त्यो
पठाउनु पर्ने तुरन्तै पठाइदिनुहोस् न तपाईँ।
न, सर्वदलीय बैठक बोलाउनु पर्दाखेरि पनि बोलाउने, सबै कुरा गर्ने। तर के छ भने मैले अघि भने नि, हामी अहिले पत्र पठाउँछौँ, तर दलले पनि फेरि तपाईँको जलाधार चाहिँ लैजा भनेर निर्णय गर्न चाहिँ उसको पनि अधिकार हुँदैन, होइन?
होइन, दलीय यो त के भयो भने हामी मुहानमा छौँ, अनि मुहानको पानी चलाउनु, पैसा कमाउनु, आइटिपीको पैसा चलखेल गर्नु चाहिँ अरू सबैको दाताको भयो होइन।
जलाधारको कुरा, जलाधार कति हो भन्ने रेखाङ्कन गर्ने कुरा उहाँहरूको हो,
मुहानको केस लिएर हामी मार्गमा पऱ्यौँ, कसैको दायित्व भएन।
होइन? भन्दैछु त मैले।
कुरो त यसरी बुझ्यो नि त, कुरो यसरी बुझ्यौँ हामीले त।
होइन, यही विषयमा मेरो सामने एउटा कुरा गर्छु ल, एकछिन न
तपाईँहरूले अलिकति कुरा कहाँ बुझ्नु भएन भने नि, कहाँ कुरा बुझ्नु भएन भने तपाईँको जग्गा कति हो त्यो छुट्याउने अधिकार मसँग छ छैन नि।
बुझाउनुहोस् त, पहल गर्नु सकिन्छ भन्ने कुरो
सुन्नु न, पहल गर्दैन भनेर भने मैले अघि यहाँ मैले लेखिदिइसकेँ, तोक लगाइदिइसकेँ, पत्र बनाइदिनु भनेर,
होइन।
ठिकै छ,
होइन?
यो कुरा त होइन, यो कुरा त फाल्टो, यो त हाम्रो विषय कुरा।
चाँडो पहल गरिदिनुहोस्, सकिहाल्यो।
हाम्रो भनाइ चाहिँ एउटा कस्तो भने जस्तै जलाधार संरक्षण सबैले गरिरहेको छ, हामी अझै 13 नम्बर वार्डले गरिरहेको छौँ।
सबैले गर्नुपर्छ त्यो त हो।
त्यसमाथि पनि यसलाई हेर्ने निकाय को हो त? जस्तै पहिला खानेपानी संस्थान हुँदाखेरि हामीले खानेपानी संस्थानलाई भन्दाखेरि यो हाम्रो होइन भन्थ्यो। अब जस्तै पानीको कुरा आउँदाखेरि चाहिँ उनीहरूलाई पानी चाहिने बेनिफिट त खानेपानी संस्थानले लिन्छ नि त।
संरक्षण र सुन्नु न, संरक्षण र उपभोग गर्ने ऊ हुन्छ कि?
एकछिन मेरो होइन, त्यो मेरो त्यो कुरा त तपाईँलाई स्पष्ट गर्नु चाहिँ फाइदा चाहिँ नेपाल खानेपानी संस्थानले लिने, अनि त्यहाँनिर आगो लागि भयो, विचार के गर्नु पऱ्यो भने चाहिँ कसले गर्ने भन्दाखेरि होइन यो जलाधार के अरे जलाधार होइन वन हो भन्ने।
ठिक हो,
अब वनलाई गयो, वनले सिधा टाउको उठाएर हात उठाइदिन्छ, मेरो हाम्रो वनको होइन, यो जलाधारको क्षेत्र हो, यो खानेपानी संस्थानले गर्छ भने। अनि अब हुने चाहिँ यसको दायित्व चाहिँ कसले लिने त?
अब यो तपाईँहरूको इन्भेस्टिगेसन फेजमा छ, अख्तियारले इन्भेस्टिगेसन गरिराखेको होला है। अख्तियारमा पनि एकचोटि तपाईँहरू यसो जाने हो कि है, जाने हो कि होइन?
जाने।
किनभने अख्तियारले गर्दै गरेको अनुसन्धानलाई हामीले दखलन्दाजी गर्नु मिल्दैन पनि, होइन?
यही कुराको लागि चाहिँ हामीले अब।
त्यसले गर्दाखेरि हामीले यता त्यता भन्ने कुरा पनि भएन। तपाईँहरू यसो चाहिँ नि अब कसरी कुन तरिकाले जानुहुन्छ जाँदा हुन्छ। अनि अब के छ भने उहाँहरूको भनाइ चाहिँ अब सट्टा भर्ना पाएकोले चाहिँ भोगचलन नगरोस् भन्ने होला, होइन? त्यो होला जस्तो मलाई लागेको छ उहाँहरूको इन्भेस्टिगेसनको मर्म चाहिँ है। सरकारलाई मुद्दा लगाएको छ 65 जना भन्ने ती व्यक्तिले को को हो पनि त त्यो चाहिँ अब भन्दैनन् उनीहरूले, फेरि अनुसन्धानले त भन्दैन त्यो त। अनि त्यो मुद्दाको प्रतिवाद चाहिँ सरकारले गर्दै जाँदा चाहिँ अख्तियारलाई पनि खोज्नु भनेर चाहिँ त्यो भनिराखेको छ र खोजीको अनुसन्धानको तपाईँको क्रममा छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो अलिकति लम्बिएको हो र मैले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने सहयोग तपाईँहरूलाई गर्छौँ हामी, तर आफ्नो अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्छ, होइन? तर जे पाए त्यही मैले पनि भोलि फेरि भन्न थालेँ भने त होइन, मेरो अधिकार क्षेत्रभन्दा बाहिर त जानु मिलेन। त्यसो भएको कारणले गर्दाखेरि त्योभित्र हुन्छ। र अब दायित्व कसको हो त भनेर भन्दाखेरि चाहिँ मैले देखेको चाहिँ संरक्षणको दायित्व चाहिँ हामी सबैकै हो है। यो देशको तपाईँको दार्चुलाको सिमानासम्म है जोगाउनुपर्छ भन्ने दायित्व हामी सबैको, धरानवासीको पनि हो, होइन र? है, नेपालीको हो नि दायित्व। त्यसले गर्दाखेरि त्यसको अधिकार, संरक्षणको अधिकार त सबैमा छ, तर भोग चलनको अधिकार के है, यो चाहिँ मेरो हो किनबेच गर्ने अधिकार चाहिँ हामीलाई त्यो तपाईँको चाहिँ नि अधिकार, त्यो फल्नालाई चाहिँ यति, फल्नालाई यति, यहाँदेखि उता चाहिँ तपाईँको, यहाँदेखि यता चाहिँ यताको भन्ने अधिकार चाहिँ हामी कहाँ छैन क्या। मैले बुझाउन चाहेको यति हो। र यसलाई हामी टुगेदर भएर अब त्यो भूमि उस भएर कुनै भएर चाहिँ तपाईँहरूले अन्यायमा नपर्ने गरी नै तपाईँको चाहिँ नि काम चाहिँ गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। मैले यति भने अहिले यो यसको पत्र गर्नुहोस्।
यसमा अलिकति मेयर साहब अब यो सुन्नुहोस् न मेयर साहब, अलिकति बोल्नुहोस् मेयर साहब।
यो भन्दै गर्दा हामी अब अहिले त 4 महिना 5 महिना समथिङ पुगिसक्यो होला।
पुग्यो।
अझै अब यो इन्भेस्टिगेसन गर्ने अनि के गर्ने भन्दै गर्दा अझै लम्बिएर एक वर्ष उतै जाला भन्ने हाम्रो एउटा मनसाय, त्यसो नहोदियोस् भनेर चाहिँ हामीले तपाईँहरू मार्फत हामीले लगभग तिन दिनको
3 दिन म त अहिले तपाईँको फरवर्ड गर्दैछु, अहिले आज काट्नु, अहिले गइहाल्छ।
हुन्छ सर। यसको सुन्नुहोस् है, हामीले गार्जियनजी भनेको वडा होइन नगर सँगसँगै हामीले मालपोतमा गएर बुझ्दा के भन्नु भने उहाँहरूले यहाँ कुनै आधिकारिक चिठी आएको छैन, यहाँनिर चाहिँ अब त्यो भएको कारणले गर्दा त्यो आधिकारिक केही नभएको कारणले गर्दाखेरि अब त्यो आधिकारिक त हुनु पऱ्यो नि त, रोक्का गर्ने पनि एउटा प्रक्रिया हुनु पऱ्यो, केही हुनु पऱ्यो, त्यो हाकिम चाहिँ भेटिएन होइन, त्यसरी बुझाएको हामीले उयो गरेर बुझाएको छौँ।
के हो कता हो ऊ गर्नु भनेर उहाँहरूले पत्र बनाइदिइहाल्छ।
अहिले अब
हाकिमलाई नै भेटेर कुरा गर्नु पर्थ्यो तपाईँहरूले।
सबैजना समग्र मिलेर चाहिँ हामीले यो छिटो हाम्रो निकासा चाहियो भन्ने हाम्रो उयो हो क्या मेरो सर।
अथेन्टिक पर्सनबाट मात्रै अथेन्टिक इन्फर्मेसन आउँछ। सुन्नु न, अथेन्टिक पर्सनबाट मात्रै अथेन्टिक इन्फर्मेसन आउँछ।
हजुर,
तपाईँले हाकिमलाई भेट्नु पर्थ्यो है।
उहाँ अहिले हुनुहुन्न, काठमाडौँ जानुभयो।
अहिले हुनुहुन्न? ए त्यसो भए त अब ठिकै छ,
होइन, हाकिमलाई भेटेको 25 दिन अगाडि भेटेको
सूचना उहाँलाई चाहिँ भेट्यो हामीले, सूचना अधिकृतलाई भेटेर
भेटिसक्नुभयो।
हामीलाई यसको जानकारी पाऊ होइन, हाम्रो असली दुश्मनको बारम्बार हाम्रो वडावासीलाई चलाइरहेको छ, त्यो पत्ता लाउनु पऱ्यो नि त।
पत्र बुझाएको छौँ हामीले। हो, हामीले चाहिँ त्यो पत्ता लाउनु पर्यो भन्ने पनि एउटा उयो चाहिँ हामीले त थाहा हुनु पर्यो नि त मेयर सर।
हामीलाई रोका ठुलोसँग मात्रै मतलब होइन, त्यो मान्छे वडामा पनि
अब हेर्नुहोस् न, हाम्रो अब त्यो राखेर नानी बाहिर पठाउनु पर्ने एकछिन है, त्यो राखेर हामीले जीविका गर्नुपर्ने, त्यो राखेर हामीले व्यवहार गर्नुपर्ने।
हो त, तपाईँहरूको अब जीवनभरको कमाइ लगाइराख्नु भएको छ नि त्यो त।
मेयर सर, हामीले बाँझगढ 9 को जलाधारलाई हामी सपोर्ट गर्छौँ, तर बाँझगढ 9 को चाहिँ यसरी त्यो उयो चाहिँ एकदम छिटो छानबिन गरेर चाहिँ हामीलाई
त्यो मिलाएर कस्तो पत्र लेख्नु
माथिको त्यो 9 ग ख त्यो त रोकै हुनुपर्छ, आकाशीदेखि हेरेर त्यो त रोकै हुनुपर्छ।
चाहिँ उयो चाहियो भन्ने कुरा हो क्या मेयर सर।
पानीकै मुद्दा हो भने
हामी त्यसको
तर 9 क त्यसमा
पानीको मुद्दाले गर्दा
एकदम सपोर्ट छौँ, सरकारलाई
चाहिँ सीमाङ्कन गरेर
हामी पानी बन्द गरिदिने नि,
सपोर्ट गर्छौँ। जुन मान्छेहरू त्यहाँ
अनि 9 क त्यो जुन पहिला नुहाको
त्यो कुरा
भूमाफिया तरिकाले खेलिरहेछन् उनीहरूसँग हामी बरु
नभएको पछि जलाधारमा नपरेको चाहिँ फुकुवा हुनु
होइन।
हामी उपभोक्ता मिलेर के हो कसो हामी त्यसमा बोल्छौँ, नगरलाई सपोर्ट गर्छौँ, वडालाई सपोर्ट गर्छौँ।
सबैले हरियाली पानी खान्छ भनेर हामी त्यसरी रुख जङ्गलहरू सबै विचार गरेर पाखाबाट काट्नु भनेर दुनियाँ भइसकेको
तर मेयर साहब अब यसमा चाहिँ हजुरले अलिकति ध्यान आकर्षण गरिदिनु भएको छ, अझै हजुरलाई हामी अपेक्षा राख्दछौँ है।
त्यही त, साहबबाट सक्दो प्रयास गरिदिनुहोस् होइन।
हुन्छ,
ध्यान आकर्षण कि
एकदमै
बोर्डमा
बोर्डमा पर्दैन, नगरपालिकाको बोर्ड हो। अब
बोर्डमा त्यहाँ पनि मै हो अध्यक्ष, बोर्डको मै हो।
मेयर साहब तपाईँले नि एकताल वनकोलाई होइन अनि मालकोलाई बोलाएर एउटा मिटिङ त राख्नु सक्नुहुन्छ।
33 सालमा
हामी अहिले सबैमा
त्यो पनि गर्छौँ,
मिटिङ राखेर यो
जान्छौँ।
त्यो गर्छौँ हामी होइन।
नौको मेरो जनताहरूले चाहिँ कि उनीहरूको माथि यसरी आइरहेछ यो कुराहरू
किनभने
होइन, मैले त उता सेकेन्ड म्यान कहाँ हुनुहुन्छ, सेकेन्ड म्यानलाई भयो भने हामी कुरा राख्छौँ भन्दा सेकेन्ड म्यान पनि बोल्नु आउनु भएको छैन।
अख्तियारकोलाई वनकोलाई मालकोलाई त राख्न सक्नुहुन्छ नि त।
अफिस 11 बजी अफिस आउनु, 25 दिन भयो नगरपालिका।
तपाईँलाई हामी सहयोग गर्छौँ त्यहाँ
तपाईँलाई
जे गर्नुपर्छ
जलाधारको।
मैले 25 दिन अगाडिदेखि भेट्न चाहेको, मैले सुदर्शन भाइलाई सोध्नुहोस् होइन,
हामी सहयोग गर्छौँ त्यसको लागि।
हजुर,
अब उहाँलाई मैले मेयर साहबको अलिअलि झिमेलो छ अहिले नगरसभाको मिटिङ भएर चाहिँ यो समाधान भएपछि किन लोड थाम्ने भनेर,
त्यही गरौँ न,
त्यतिखेर चाहिँ खिचलो नै थियो हाम्रो के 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 अलिकति।
लोड नथामे, लोड थाम्नु सक्नुहुन्न भनेर गाह्रो, फेरि नयाँ नयाँमा अब भेजा भइयो भने खत्तम छ, फेरि धेरै मार पऱ्यो
गाह्रो गाह्रो पर्छ नि,
त्यस्तो त भइँदैन, तर लोड त छ।
भने कमसेकम तपाईँले के भने हामी जनताको एउटा के भने सक्नु भएन भने एउटा पहल मात्रै गरिदिनुहोस्, त्यही नै
पहल
त्यही हो हाम्रो
उच्चतम हो।
मेयर साहब
मेरो वचन भयो,
अनुरोधै त्यही हो। विनम्र
मेयर साहबले अहिले वनकोलाई अख्तियारकोलाई होइन मालकोलाई
मेरो तर्फबाट पहल। तपाईँ
वनलाई अख्तियारलाई सबैलाई हामीले त बारम्बार हामीलाई चलाइँदैछ, किन
तिनजनालाई बोलाएर मेरो 13को जनताहरूको यो भएको छ, कारण के हो यो,
सत्य तथ्य चाहिँ
चलाइँदैछ?
के हो अहिले सत्य तथ्य
के रहेछ भनेर तपाईँले
अनि
अहिले निकाल भन्नुभयो भने
अब बाँझ साबिक बाँझ गरेर
अब
मेयर साहबले सत्य तथ्य मात्रै छुट्याइदिनु भयो भने हामी धेरै हामीलाई सजिलो हुन्छ।
यो हाम्रो
जलाधार।
तपाईँलाई जलाधारको
अब
चाहिँ धेरै मारामार
सघाउने काम हामी गर्छौँ, त्यहाँ सीमानमा हामी बसिदिन्छौँ त्यहाँ।
यसो गरौँ,
हामी बस्छौँ त्यसमा, हामी
यसो गरौँ।
ल उहाँले के भन्दै
के गर्नु?
अब यो विषयमा सुन्नु न, यो विषयमा
हुनुहुन्छ?
हामीले ल्याइदिन्छौँ।
तपाईँहरूको जुन माग अनुसारको होइन, अब यो कस्तो हुँदो रहेछ भने नगर प्रमुखको पद चाहिँ एउटै मात्रै विषय फल्नाले एउटा निवेदन दिनुभयो अनि त्यसैमा म लाग्छु भन्ने चाहिँ नहुँदो रहेछ क्या होइन।
33 सालको राजपत्र खोज्नु भनेर पनि मैले तपाईँलाई तयार
यो फ्लोमा अब सबै सयौँ खालको हजारौँ खालको विषयवस्तु हेर्दै गर्दा हाम्रो चाहिँ बिर्स्यो कि के हो भन्ने तपाईँहरूलाई यदि लागेको हो भने म तपाईँहरूलाई एउटा के भन्छु भने नगर प्रमुखको पद भनेको चाहिँ अत्यन्त व्यस्त पद रहेछ है। हिजो म नि आन्दोलन गरेर आएँ होइन, त्यतिखेर त्यो एउटै मात्रै विषयवस्तु मैले त हेरिरहन्थेँ नि त, त्यो विषय चाहिँ होइन। त्यसले गर्दाखेरि अब यहाँहरूलाई लाग्ला हाम्रो चाहिँ विषय चाहिँ उसले बिर्स्यो भने त्यो होइन है। दुई चारवटा विषयहरू छन्, मैले चाहिँ नि अब असन्तुष्टिका कुरा, जनतालाई मार परेका पिर मर्काको कुराहरू मैले नोट गरिरहेको छु दिमागमा। एउटा विषय तपाईँहरूको पनि हो यो होइन। अब यसो हुँदाखेरि अब त्यो ब्लक ब्लकमा भएको कारणले जग्गा चाहिँ त्यस्तो हुँदो रहेछ र त्यो एउटा ब्लककै पुरै रोका भइदियो होइन। हुनुपर्ने अर्को ठाउँमा थियो होला होइन, अर्को ठाउँमा थियो होला, तर तल 0 पोइन्टसम्मै भइदिँदाखेरि त तपाईँहरूलाई अन्याय त परेकै छ होइन, त्यो त हो।
हजुर, पक्कै छैन मेयर साहब।
त्यसले गर्दाखेरि तपाईँहरूको यो अनुसार चाहिँ अब नापी होइन, अब अख्तियार चाहिँ आउनु मान्नुहुन्छ हुन्न कुन त त्यो अनुसन्धान विषय हो होइन, अनुसन्धानको विषय हो।
हजुरले एकताल रिक्वेस्ट गऱ्यो भने वनकोलाई
र तपाईँहरू त भइ नै हाल्नुभयो अनि हामी पनि केही बसेर चाहिँ अब यसको कसरी चाहिँ मसलालाई हल गर्ने भन्ने छलफल हामी चलाउँ है।
सम्भवतः यो पनि छिटै गरौँ र त्यसमा हाम्रो सम्पर्क मैले यो मेरो चाहिँ दिनभरि फोन आइरहन्छ कि, अनि त्यति उठाउँदिनँ।
सर
यो अब यता बोल्नु कि फोनमा बोल्नु भन्ने हुन्छ र यता हाम्रो
हामी झकझकाइराख्छौँ नि।
होइन, अब स्वर्गीय सचिवले पनि उठाइदिनुहुन्न क्या फेरि, त्यो सचिव राख्नु पऱ्यो नि।
सचिवहरूको फोन होइन,
7-8 चोटि रेकर्ड छ मसँग, 7-8 चोटि त्यो भनिसकेको छु।
त्यस्तो काम हो यो।
होइन, म आउँदा पनि आउँदैन, मलाई त्यो मजा पनि लाग्दैन क्या।
ट्राफिक विषयमा त हो
म किनभने हामी त एकदम जनता नै मारमा परेर भन्नुहोस् न बरु तपाईँको पानीको स्रोतहरू खोज्ने किन हामीसँग त्यत्रो त्यस्तो मान्छेहरू छ, एउटा मिटिङ गरेर बस्नु, पुरानो मान्छेहरू पानी कहाँ छ, त्यस्तो त्यस्तो विज्ञहरू छन् होइन, आउनुहोस् हामी सहयोग गर्छौँ।
हो त्यो गर्नुपर्छ। ठिक छ, त्यो विषयमा त्यो विषय नै गर्नुपर्छ।
हुन्छ सर।
यो चाहिँ एकदम चाँडै
यो चाहिँ अब
ढुङ्गाको
मेयर साहब
हामीले यो
तपाईँहरूको नम्बर दिनुभएको छ कि?
लगभग
सबै नम्बर छ,
यहाँ फाइलमा छ।
सर।
हुन्छ, मैले
फाइलमा
मङ्गलबार बुधबार, मङ्गलबारदेखि बुधबारसम्म।
हरिजीले नै लिएर जानुभएको छ।
अब यो चाहिँ हाम्रो मौखिक भयो, अब भौतिक।